नमस्ते, जय शम्भो, म हिमाल ओझा। आज म यहाँहरूलाई बडो महत्त्वपूर्ण अनि एकदमै चर्चामा रहेको, सबैभन्दा धेरै सुनिने जस्तो खालको कुरा छ, तर वास्तवमा त्यो हाम्रा लागि कुनै जरुरी छैन। त्यो के होला, त्यस्तो महत्त्वपूर्ण पनि छ, त्यो ज्यादा सुनिन्छ पनि, यसलाई यसरी भन्दा पनि हुन्छ, एकदमै भाइरल पनि छ, तर जो हामीलाई जरुरी छँदै छैन, कुनै एङ्गलबाट पनि त्यो हामीलाई जरुरी छैन, त्यस्तो विषयमा कुराकानी गर्छौँ। त्यो खास के हो त भन्दा एन्जाइटी, डिप्रेसन के हो त? यो बडो चर्चामा छ, धेरैजसो यसकै भिडियोहरू युट्युब लगायत सामाजिक सञ्जालहरूमा आउँछन्, धेरैजसो यसैको विज्ञापन आइरहेको छ, धेरैजसो यसैको चर्चा र परिचर्चा आइरहेको छ। त्यस कारणले गर्दा यो महत्त्वपूर्ण पनि भयो, हैन? र अब यो हामीलाई कुनै एङ्गलबाट पनि जरुरी छैन, र हामीलाई चाहिँदै चाहिँदैन, जरुरी नै छैन, नेसेसरी नै छैन। हो, यसैको बारेमा कुराकानी गर्छौँ। सबैभन्दा पहिला डिप्रेसन र एन्जाइटी दुईटा कुराहरू के हो अनि यो कसरी हामीमा बन्छ, यो प्याटर्न कसरी बन्छ, अथवा यसलाई रोग, खासमा यो रोग होइन, एउटा प्याटर्न हो हाम्रो माइन्डमा बन्ने। अहिले म भन्दै जान्छु कसरी बन्छ र यसबाट हामी कसरी ओभरकम हुन सकिन्छ अथवा यसबाट हामी कसरी मुक्त हुन सकिन्छ अथवा यसको सोलुसन के छ, यो विषयमा यो भिडियोमा हामी कुराकानी गर्छौँ। सबैभन्दा सुरुमा जाउँ एन्जाइटी। एन्जाइटी के हो? एन्जाइटीलाई नेपालीकरण गर्यो भने तनाव, बेचैनी भन्ने हुन्छ। यो के हो त एन्जाइटी भन्दाखेरि, सिम्पली एन्जाइटी भनेको चाहिँ यो फ्युचरको कारणले हामीले आफ्नो भविष्य हेर्छौँ, भविष्य हामी अनसर्टेन देख्छौँ, क्लियरै छैन भविष्य, 2 वर्षपछि के हुन्छ, 5 वर्षपछि के हुन्छ, 10 वर्षपछि के हुन्छ, हैन, अर्निङ के हुन्छ, करियर के हुन्छ, मेरो फ्यामिली लाइफ कस्तो हुन्छ आदि इत्यादि कुराहरूको विषयमा हाम्रो माइन्डमा थट आउन थाल्छ। अटोमेटिक आउँछ, यो नेचुरल प्रोसेस हो, हामीले ल्याउनै पर्दैन, हैन। जब हामी बुझ्ने हुँदै जान्छौँ, एक खालको अन्डरस्ट्यान्डिङ हामीमा बन्दै जान्छ, उमेरको हिसाब सँगसँगै म्याचुरिटी बन्दै जान्छ। म्याचुरिटी बनेपछि हरेक व्यक्तिलाई भविष्यको चिन्ता हुन्छ, मेरो भविष्य कस्तो हुन्छ। अहिले त झन् अहिलेको जेनेरेसनमा त के छ भने म विदेश जाने कि स्वदेशमा बस्ने कि के पढ्ने, पढेर फेरि करियर कस्तो हुन्छ भोलि, हैन, भोलि अब फेरि वैवाहिक कुरा आयो, त्यस पछाडि फ्यामिली सेटलमेन्टको कुरा आयो, अर्निङको कुरा आयो, यी यावत कुराहरू अटोमेटिक रूपमा हाम्रो माइन्डमा प्ले हुन थाल्छ, चल्न थाल्छ। सबैको चल्छ, कसैको चल्ने कसैको नचल्ने पनि हुँदैन, तर कसैको गति फरक होला, तरिका फरक होला, तर सबैलाई के हुन्छ, आफ्नो भविष्यप्रतिको चिन्ता बढ्न थाल्छ। यो चिन्ता बढ्दै बढ्दै जाँदाखेरि जब भविष्य अन्यलमा देखिन्छ, करियर अन्यलमा देखिन्छ, भोलि आउने दिनहरूमा कुनै सर्टेनिटी देखिँदैन, अप्ठ्यारो देखिन्छ भनेदेखि बिस्तारै बिस्तारै सोचहरूमा के आउँछ, बेचैनी आउन थाल्छ। सोचमा बेचैनी आउन थाल्छ। सोचमा बेचैनी सँगसँगै अब के हुन्छ त, यसले अब बिस्तारै बिस्तारै हाम्रो शरीरमा पनि यो खालको प्रभुत्व जमाउन थाल्छ। यो एन्जाइटी भयो। जब बेचैनीको अवस्थामा पुगिन्छ एन्जाइटी भनिन्छ यसलाई। यो एन्जाइटीको कारणले चाहिँ के हुन्छ त भन्दाखेरि अब हामीलाई सोचहरू एकदमै बढी आउने, जति फ्रिक्वेन्ट सोचहरू आउनुपर्ने, अनि अनावश्यक सोचहरू बढी आउने, नचाहिने सोचहरू बढी आउने, चाहिने भन्दा नचाहिने सोचको बढी चिन्ता हुने, हैन, कुनै एउटा मात्रै नेगेटिभ विषय हुन्छ, हैन, त्यो विषयलाई टाइम एन्ड अगेन एकदमै बढी माइन्डमा प्ले हुने एन्जाइटीको विशेष लक्षण, सामान्य लक्षण, सबैमा देखिने खालको लक्षण भनेको चाहिँ यो हुन्छ। हुन त मान्छे अनुसार एन्जाइटी डिप्रेसनको लक्षणहरू फरक फरक हुन्छ, यही नै लक्षण हुन्छ भन्ने केही कन्फर्म गर्न सकिँदैन, किनकि मान्छेको उसको थटको प्याटर्न, उसको अवस्था, उसको ब्याकग्राउन्ड, उसको चाहिँ संस्कार, पहिलादेखि उसले पाइआएको स्कुलिङ, यी कुराहरूले गर्दा एन्जाइटी डिप्रेसनको लक्षण पनि फरक फरक हुन्छ। तर सामान्यतया एन्जाइटीको लक्षण भनेको चाहिँ एकदम फियर आउने, डर लाग्ने, जब भविष्य सम्झ्यो डर लाग्ने, हैन, अथवा कुनै कुरा सम्झ्यो डर लाग्ने, अनि यहाँबाट बिस्तारै बिस्तारै फेरि अर्को प्याटर्न डेभलप हुन सुरु गर्छ, त्यसलाई फोबिया भनिन्छ। कसैलाई हाइटको फोबिया, प्लेन चढ्न डर लाग्ने, कसैलाई मेबी गाडी चढ्न डर लाग्ने, कसैलाई पानीसँग डर लाग्ने, कसैलाई चाहिँ मास देखेर डर लाग्ने, ग्रुप देखेर ग्रुपमा बोल्न प्रेजेन्ट हुनलाई डर लाग्ने, यी विभिन्न कुराहरू भनेका चाहिँ एन्जाइटीको सिम्टम्सहरू हो, एन्जाइटीको सिम्टम्स हो। अब यो एन्जाइटी अझै अझै नेक्स्ट लेभलमा प्रवेश गरिसकेपछि यसले खानेकुरामा, अब कसैलाई एन्जाइटी भएको छ भने एकदम खानेकुरा बढी खाने हुन्छ, कसैलाई एन्जाइटीले फेरि के हुन्छ, खानेकुराप्रति इन्ट्रेस्टै नलाग्ने, खाना नै खान मन नलाग्ने, अनि कसैलाई खाना खान मन नलाग्ने हुन्छ त कसैलाई अत्याधिक खान मन लाग्ने हुन्छ। एन्जाइटी चाहिँ एन्जाइटी नै हो।
यही एन्जाइटीले के गर्छ, ओभर इटिङ पनि गराउँछ अनि खान मन नलाग्ने पनि बनाउँछ। मान्छे अनुसार फरक फरक हुन्छ। या ठ्याक्कै भन्नुपर्दाखेरि जुन हाम्रो नर्मल खालको जीवनशैली हुन्छ नि, जुन हाम्रो नर्मल खालको थट हुन्छ, नर्मल एउटा प्याटर्न हुन्छ, नर्मल एउटा बिहेभियर हुन्छ, जुन स्मुथली चलिरहेको हुन्छ हाम्रो लाइफ, त्यसमा के हुन्छ त अप्स एन्ड डाउन क्रिएट हुन्छ। यो चाहिँ खासमा एन्जाइटीको लक्षण हो। मैले तपाईँहरूलाई एन्जाइटीको बारेमा एकदमै सामान्यभन्दा सामान्य जानकारी मात्रै यो भिडियोमा प्रस्तुत गरेको छु। अब एन्जाइटीबाट जोगिनका लागि के गर्नुपर्छ भन्ने कुरा पनि हामी थोरै यहीँ गर्न सकिन्छ, अथवा डिप्रेसनको बारेमा पनि कुरा गरेर अनि हामी यसको सोल्युसनमा जान सकिन्छ। एन्जाइटी यही नै भयो। विशेषतः छोटोमा भन्दाखेरि हाम्रो फ्युचरको अनसर्टेनिटी जब हामी देख्न थाल्छौँ, फ्युचरको जब हामी चिन्ता देख्छौँ अथवा फ्युचरप्रति हाम्रो जुन क्लियरिटी हुँदैन, होइन, सर्टेनिटी हुँदैन, तब बिस्तारै बिस्तारै हाम्रो एन्जाइटी क्रिएट हुन सुरु गर्छ, बेचैनी क्रिएट हुन सुरु गर्छ। मैले यो विषयमा एन्जाइटीको विषयमा भने। अब एन्जाइटी बिस्तारै बिस्तारै बढ्दै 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 गएपछि के हुन्छ त, डिप्रेसन बन्छ, डिप्रेसन हुन्छ। डिप्रेसन भनेको चाहिँ विशेषतः पास्टको कारणले बढी क्रिएट हुन्छ। पास्टमा गरेका कामहरू, होइन, अब हामी सोच्न थाल्छौँ मैले यस्तो गरेको भए हुने रहेछ, मैले अलिकति राम्रो पढिदिएको भए, होइन, मैले अलिकति बढी मेहनत गरिदिएको भए अहिले मसँग घर हुन्थ्यो, अहिले मसँग गाडी हुन्थ्यो, अहिले मेरो करियर हुन्थ्यो, अथवा इटिसी यो हुन्थ्यो, अहिले मसँग यति राम्रो जीवनशैली हुन्थ्यो, अथवा मैले फलान ठाउँमा यो ठाउँमा जग्गा किनेको भए, होइन, अथवा यसमा मैले लगानी गरिदिएको भए त्यति बेला मसँग पैसा पनि थियो क्या, मैले तर लगानी गरिनँ, होइन। अब त्यसले गर्दा के हुन्छ, हाम्रो माइन्डमा रिग्रेसन, होइन, अब त्यही एउटा नगरेको कुरा अथवा गरेको, मैले यसो नगरेको भए भन्ने पनि हुन्छ, फेरि गरेको भए मात्रै होइन, यदि मैले त्यहाँ लगानी नगरिदिएको भए अहिले म फस्ने थिएन, डुब्ने थिएन, अप्ठ्यारो हुने थिएन, अथवा फलानासँग मैले नराम्रो व्यवहार नगरेको भएदेखि कति सजिलो हुन्थ्यो, होइन। यी कुराहरू पास्टमा गरेको वा नगरेको भए यस्तो हुन्थ्यो भन्ने कुराले गर्दा फेरि हाम्रो माइन्डमा अर्को अवस्था क्रिएट हुन्छ। त्यसलाई अब डिप्रेसन भनिन्छ, जुन पछुतो रिग्रेसन छ नि, रिग्रेसन गरेकोमा वा नगरेकोमा, केही काम गरेकोमा केही काम नगरेकोमा, दुइटैमा रिग्रेसन आउन थाल्छ। अनि त्यो रिग्रेसन बिस्तारै बिस्तारै बढ्दै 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 जान्छ र त्यसको एउटा हाम्रो शरीरमा प्रभाव पार्न थाल्छ। त्यो रिग्रेसन पनि भइरहेको छ, अब पास्टको रिग्रेसन छ, फ्युचरको अनसर्टेनिटी छ। हेर्नुहोस् त, न पास्ट क्लियर छ, न पास्ट ब्युटिफुल छ, न पास्ट राम्रो छ, न आउनेवाला फ्युचर फेरि के छ त राम्रो देखिन्छ। यो दुइटै राम्रो देखिँदैन, न पास्ट राम्रो न फ्युचर राम्रो। अब हेर्नुहोस् त, अब पास्ट पनि देखिँदैन राम्रो, फ्युचर हेरे पनि राम्रो देखिँदैन। अब प्रेजेन्ट भन्ने त राइट now present त कहाँ नै छ र, अहिले म बोल्दै बोल्दै अघि बोलेँ, अहिले भर्खर यही भिडियोमा बोलेको कुरा पास्ट भइसक्यो, अब अगाडि बोल्ने कुरा के हो, फ्युचर हो, प्रेजेन्ट त थोरै छ। अनि त मान्छे प्रेजेन्टमा के हुन सक्दैन, रमाउन सक्दैन। ऊ रमाउनका लागि के हुनुपर्छ, पास्ट पनि उसको राम्रो हुनुपर्छ, आउनेवाला फ्युचर पनि क्लियर, सर्टेन, ब्युटिफुल हुनुपर्छ, अनि मात्रै ऊ रमाउन सक्छ। जब रमाउँछ तब न डिप्रेसन न एन्जाइटी, सरे हरेक कुराहरू ब्यालेन्स भएर आउँछ। अब सिम्पल एन्जाइटी र डिप्रेसनको कुरामा सामान्यभन्दा सामान्य भाषामा बुझ्ने हो भने पास्टमा अथवा विगतमा हामीले गरेका वा नगरेका घटनाक्रमहरूप्रति पछुतो गरेर जन्मिने प्याटर्नलाई हामी डिप्रेसन भनेर भन्छौँ। भने आउनेवाला जुन समय छ, फ्युचर छ, त्यो फ्युचरमा हामीले जुन अनसर्टेनिटी देख्छौँ यसलाई हो, त्यो अनसर्टेनिटीको कारण अनिश्चितता, नेपालीमा भन्दा अनिश्चितता देख्छौँ, त्यो दुईटा कारणले बन्ने रहेछ एन्जाइटी र डिप्रेसन। जब एन्जाइटी र डिप्रेसन हाम्रो माइन्डमा यो प्याटर्न बन्छ, अथवा let's say यसलाई प्रब्लम भन्दा पनि हुन्छ, यो प्रब्लम क्रिएट हुन्छ। यो प्रब्लम चाहिँ कहाँ क्रिएट भएको छ त भन्दा यो प्रब्लम एकदमै मनमा मात्रै क्रिएट भएको छ, शरीरमा त केही पनि भएको छैन नि त। पछुतो लागेको छ कहाँ? मनमा छ नि। पिर परेको छ कहाँ? मनमा छ नि। चोट परेको छ कहाँ? मनमा परेको छ नि, हैन? ट्रेजेडी भएको छ कहाँ? मनमा भएको छ। कोही आफन्त गुमाएका छौँ हामीले, हैन? सिनियर होस् जुनियर होस्, सम्पत्ति गुमाएका छौँ। यो सबैको प्रभाव शरीरमा त परेको छैन नि, कहाँ परेको छ? मनमा परेको छ, यानि कि माइन्डमा परेको छ। थटहरू हाम्रो माइन्डमा जेनेरेट भइरहेको छ। अब केही समय कस्तो हुन्छ भने त्यही हाम्रो माइन्डकै लेभलमा चलिरहन्छ, यो कुराहरू माइन्डकै लेभलमा चलिरहन्छ। मनमा सोच्यो, मनमै बिर्स्यो, मनले मनलाई फुल्यायो, मनले फकायो, अथवा मोटिभेट भयो, डिमोटिभेट भयो, हैन? रिस आउँछ, एङ्गर भयो, स्ट्रेस आउँछ, यी सारा कुराहरू मनको लेभलमा चल्दै जान्छ। एक समयसम्म हाम्रो मनले थामिरहन्छ। अब बिस्तारै बिस्तारै मनले यो कुरालाई थाम्न सक्दैन, छोडिदिन्छ। अब शरीरको लेभलमा प्रवेश गर्छ, त्यसलाई भनिन्छ पेनिक एट्याक आउँछ। पेनिक एट्याक आउँछ, शरीरमा दुख्न थाल्छ, पोल्न थाल्छ, झमझम गर्न थाल्छ, मेबी कसैको शरीर कम्पन हुन थाल्छ।
अब अरू पनि कुराहरू आउँछ, माइग्रेन आउँछ। एकदमै हामीले नेगेटिभ थटहरू बढी कन्ट्रोलै गर्न नसक्ने थटहरू बढी भयो भने माइग्रेनको माध्यमबाट यो चाहिँ प्रब्लम बाहिर निक्लिन थाल्छ, अथवा let's say negativity यो बाहिर निक्लिनलाई माइग्रेन हुन्छ, कसैको सुगर बढ्न थाल्छ, कसैको प्रेसर बढ्न थाल्छ, हैन? यी विविध कुराहरू हुन्छन् र अल्टिमेटली यो साइकोसोमेटिक प्रब्लममा अथवा साइकोसोमेटिक डिजिजमा कन्भर्ट भइदिन्छ। स्ट्रेस, एन्जाइटी, डिप्रेसन, अब कतिपय अवस्थामा फ्रस्ट्रेसन, निराशा हुन्छ, अनि stress, anxiety, depression, frustration, migraine, sugar, pressure हुँदै यो एउटा रिसर्च छ हेल्थको बारेमा यति र अन्तिममा क्यान्सरसहित यी 8वटा प्रब्लमहरूलाई चाहिँ साइकोसोमेटिक प्रब्लम भनिएको छ। अब साइकोसोमेटिक भन्ने शब्द छ, साइकोसोमेटिक भनेको के हो त भन्दाखेरि शरीर र मन दुवैको प्रब्लम भनियो, तर मनको माध्यमबाट शरीरमा प्रवेश गर्ने प्रब्लमहरूलाई चाहिँ साइकोसोमेटिक प्रब्लम भनेको। साइको भनेको मन, सोम्याट भनेको शरीर। साइको हुँदै मन हुँदै शरीरमा प्रवेश गर्ने प्रब्लमलाई साइकोसोमेटिक प्रब्लम भनिएको छ। यिनीलाई एकचोटि म फेरि रिपिट गर्छु, stress, anxiety, depression, frustration, migraine headache, sugar, pressure, cancer, यिनीहरूलाई साइकोसोमेटिक प्रब्लम भनिन्छ। यो साइकोसोमेटिक प्रब्लमको मूल जड के रहेछ त भन्दा हाम्रो मनबाट सुरु हुने नकारात्मक, अनावश्यक, कमजोर, गलत सोचहरू। यी सोचहरू बिस्तारै बिस्तारै बढ्दै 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 गएर अघि मैले भने जस्तै पास्टका हुन् अथवा फ्युचरका, यिनै सोचहरूले गर्दाखेरि अब यो सोचको आधारमा के हुन्छ, हाम्रो माइन्डले अर्डर लिन्छ, आदेश लिन्छ, अनि माइन्डको आदेशको अनुसार शरीरमा केमिकल जेनेरेट हुने गर्छ। अब केमिकल दुई खालको चल्छ, एउटा पोजिटिभ एउटा negative. Positive dopamine, serotonin, melatonin भयो। नेगेटिभ अब कोर्टिसोल जस्ता नेगेटिभ हर्मोनहरू चाहिँ जब हाम्रो सोचहरू कमजोर हुँदै जान्छ नेगेटिभ हर्मोनहरू चल्न थाल्छ। जब हाम्रो सोच स्ट्रङ हुन्छ, फ्युचर पनि एकदमै ब्राइट देखिन्छ, स्ट्रङ देखिन्छ, पास्ट पनि एकदमै राम्रो छ, कुनै खालको चिन्ता छैन, कुनै खालको फियर छैन, फोबिया छैन, स्ट्रेस छैन, एन्जाइटी छैन, निन्द्रा आरामले राख्छ, खाना ठिकठाक छ, अब पोजिटिभ हर्मोनहरू उत्पादन हुँदै जान्छ, अलवेज हामी मोटिभेटेड रहन्छौँ। यस्तो प्रक्रिया हुन्छ। अब मैले फेरि पनि यो भिडियोमा तपाईहरुलाई एकदमै एन्जाइटी र डिप्रेसनको बारेमा बेसिक जानकारी दिएको छु। अब यसबाट हामी कसरी सोलुसन कसरी लिने अथवा यसबाट हामी कसरी बाहिर निस्किने, यदि हामी परिसकेको छौँ एन्जाइटी डिप्रेसनमा भनेदेखि सबैभन्दा पहिला हामीले जबरजस्ती गर्नु हुँदैन एन्जाइटी डिप्रेसनमा। एन्जाइटी डिप्रेसनलाई कम आकलन पनि गर्नु हुँदैन। एन्जाइटी डिप्रेसन भनेको हुनलाई अन्य शरीरमा आउने जुन रोगहरू छन् त्योभन्दा एकदमै अप्ठ्यारो खालको चाहिँ प्रब्लमको रूपमा यसलाई हामीले मान्नुपर्छ। फेरि यो भन्दैमा तपाईँहरू नआत्तिनुहोस्, नडराउनुहोस्, तर एन्जाइटी र डिप्रेसनले बिस्तारै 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 हामीलाई स्लो पोइजनको रूपमा पुरै शरीर, मन, मान्छेलाई नै पुरै शिथिल गराउने गर्छ। त्यसै हिसाबले सबैभन्दा बेटर विज्ञ व्यक्तित्व अथवा विज्ञ कन्सल्ट्यान्टसँग गएर यसको बारेमा परामर्श लिने, त्यो गर्नुपर्छ सबैभन्दा पहिलो अप्सन। दोस्रो अप्सन भनेको एन्जाइटी डिप्रेसनबाट बाहिर निस्किनका लागि अघि मैले भने जस्तै आफ्नो फ्युचरमा म के गर्छु एकदम प्लानिङ गर्ने, प्लानिङ गरेर जाने। अनि पास्टमा केही प्रब्लमहरू छन् भने तिनलाई अब विभिन्न माध्यमहरू छन्, साइकोथेरापीको माध्यमबाट, हिप्नोसिसको माध्यमबाट अथवा हिलिङको माध्यमबाट, यी विविध माध्यमबाट तिनलाई समाधान गरेर एउटा मोटिभेटेड खालको, पूर्ण एक्साइटेड खालको, हैन, जीवन भनेको नि जिउने हो, काट्ने होइन। जब हामी एन्जाइटी डिप्रेसनमा फस्छौँ हामी समय काट्नुपर्ने हुन्छ क्या, आजको दिन जसरी भए पनि काटौँ, भोलिको दिन जसरी भए पनि काटौँ, यो समय त जसरी भए पनि कटौँ, अब आउने के होला, यो काट्ने होइन, जिउने हो। त्यो जिउनका लागि चाहिँ हामीले यो एन्जाइटी डिप्रेसनको प्याटर्नबाट ओभरकम हुनुपर्छ, निस्किनुपर्छ। यदि यहाँहरू पनि कोही यहाँहरूमध्ये जसले भिडियो हेरिरहनु भएको छ एन्जाइटी, डिप्रेसन, माइग्रेन, यी विविध खालका साइकोसोमेटिक प्रब्लमहरू, अनिद्रा, यसमा फसिरहनु भएको छ, यसबाट निक्लिन खोजिरहनु भएको छ भने तपाईँको लागि बेटर सोलुसन हामी दिन्छौँ। दिइएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ। हाम्रो office Chabahil, Kathmandu. Thank you very much. Jay Shambhu.